सबैलाई इज्जत दिनुपर्छ, सबैलाई माया दिनुपर्छ, सबैसँग हामीले मिठो शब्दमा बोल्नुपर्छ।
44 दिन बाँकी छ जुन हामीले बोलेका छौँ। माघको 24 गते बस्ती हस्तान्तरण गर्ने भनेका छौँ हामीले। आज 72 दिनसम्म आइसक्दा तपाईहरूले हामीले जुन योजना ल्याएका थियौँ यसरी काम गर्नुहोस् है, यसरी चाहिँ हामीलाई सपोर्ट गर्नुहोस् है भनेका थियौँ, त्यसरी नै काम गरिदिनु भएको छ। त्यसका लागि तपाईँहरू सबैलाई धन्यवाद, पूर्ण धन्यवाद दिन चाहन्छु। हिजो पनि मैले धन्यवाद दिइसकेँ, तपाईँहरूप्रति आभार व्यक्त गरिसकेँ। र तपाईँहरूलाई यस्तो लाग्छ कि भोलिका दिनमा तपाईँहरू अन्य ठाउँमा काममा जाँदा पनि यो भित्रको अनुशासन तपाईँहरूले त्यहाँ लागू गर्नुहुनेछ। काम त यसरी गर्नुपर्छ। जुन चिज हामीले धुर्मुस सुन्तली फाउन्डेसनसँग काम गर्दाखेरि सिकेका थियौँ, हामीलाई सम्मान गर्थे, हामीलाई पुरस्कृत गर्थे र जहिले पनि हामीलाई प्रोत्साहन गर्थे। सन्चो बिसन्चोदेखि लिएर बिहानै लाइनमा लाएर के छ कसो छ स्वास्थ्यका कुरा, त्यसै गरी खानपिनका कुरामा पनि चासो राख्थे। हाम्रै लागि चाहिँ धुर्मुस सुन्तलीले भनेका हुन्, हाम्रै हितका लागि भनेका हुन्। रक्सी नखानु भन्थे, त्यो हाम्रै लागि, मेरो स्वास्थ्यका लागि, मेरो परिवारको लागि, मेरो परिवारको भविष्यका लागि, मेरो बच्चा बच्चीको खुसीका लागि भनेका हुन् भन्ने हिसाबमा तपाईँहरूले लिनुपर्छ र लिनुहुनेछ भन्ने कुरामा आशावादी छु। 3 महिना हामीसँग काम गर्ने अनि फेरि अरूको काम गर्न जाँदाखेरि पहिला जसरी काम गरिन्थ्यो त्यसरी काम गरियो भनेदेखि जिन्दगी पनि राम्रो बन्दैन। त्यही भएर अनुशासित चाहिँ हुनैपर्छ। सबैजना अनुशासित भइयो, सबैजना चाहिँ दिमागमा चाहिँ नकारात्मक सोच हटाउँदै सकारात्मक सोच मात्रै राखेर अगाडि बढ्यो भनेदेखि भगवान्ले पनि हेर्छन्। राम्रो गर्ने र दुःख गर्ने मान्छेलाई भगवान्ले हेर्छन्, दुःख दिँदैनन्। भगवान्ले हेर्दै हेरेनन् भन्छन् नि कतिजनाले, किनभने उसको सोचै गलत थियो होला, पहिल्यैदेखि उसको बुद्धि नै गलत थियो होला। त्यो भएको कारणले भगवान्ले नहेरे, नत्र भने समाजका लागि अथवा राम्रो असल काम गर्ने मान्छेलाई भगवान्ले जहिले हेर्छन्। त्यही भएर तपाईँहरूलाई आज यसरी हाम्रो जमघट हरेक दिन हामी यसरी बिहान बिहानै भेटेको र यसरी असल काम गरेको भगवान्ले नै जुराइदिएर हो, ईश्वरले नै जुराइदिएर हो। त्यो भएको कारणले तपाईँहरूले राम्रो काम गर्नुभएको छ, असल काम गर्नुभएको छ, खट्नु भएको छ, कामलाई ठग्नु भएको छैन। कोही कोहीले ठग्नु भएको छ भने पनि अब उपरान्त म ठग्दिनँ, मेरो काम नै पहिलो चिज हो, यसैले मलाई खुवाउने हो, यसैले मलाई पाल्ने हो। मैले जब कामलाई ठग्छु म अधर्मी हो, म पापी हुँ भन्ने कुरा चाहिँ मनन गर्नु, मनदेखि मनन गर्नु। यहाँ मात्र होइन, धेरैतिर जाँदा पनि पहिलो काम भनेको तपाईँहरूको पेसा, जुन तपाईँहरू मिस्त्री काम गर्नुहुन्छ, तपाईँहरू हेल्पर काम गर्नुहुन्छ, त्यो तपाईँको काम हो र त्यो कामलाई प्रायोरिटी दिएर प्राथमिकतामा राखेर अगाडि बढ्नुभयो भने भविष्य उज्जवल छ। जिन्दगी त धेरै लामो समयसम्म जिउनु छ, बाँच्नुपर्छ। म आजको भोलि मरिहाल्छु भनेर पनि मर्न पाइँदैन के। त्यो माथि लेख्या हुन्छ, यहाँ लेखेर आएको हुन्छ, यो समयमा चाहिँ मेरो मरण छ भनेर पहिले लेखेर आएको हुन्छ। त्यो भएर आजै मरिहाल्छु भन्छ नि कतिजनाले, म त बाँच्दिनँ यो दुनियाँमा, मलाई त दिगदार भयो जिन्दगी भन्छ नि, दिगदार भएर मात्रै मरिँदैन। त्यो भएर लेखेर आएको छ। यो धेरै लामो समयसम्म जिउनुपर्छ, बाँच्नुपर्छ। तपाईँ हामी जस्तो मान्छे जसरी आज भगवान्ले हामीले जुराइदिएका छन्, भेटाइदिएका छन्, हामी सबैजना धेरै समयसम्म बाँच्नुपर्छ, हाम्रो परिवारको खुसीका लागि र आफ्नो आत्मसन्तुष्टिका लागि। भोलि यो बस्ती सकेर बस्तीबाट यहाँबाट तपाईँहरूलाई मैले पटक पटक सुरुदेखि भनिरहेको छु, तपाईँहरू बिदाबारी हुँदाखेरि सम्मानजनक तरिकाले बिदाबारी गर्छु। तपाईँहरू हाम्रो नाता जोडिसकिया छ, सम्बन्ध जोडिसकिया छ र म खुसी साथ बिदाबारी गर्छु भनेर भनिरहँदाखेरि भोलि तपाईँहरू यो बस्ती हस्तान्तरण गरेर अथवा यो काम सकेर फर्किँदाखेरि बाहिर समाचारमा अथवा तपाईँका छरछिमेकीहरूले भनिरहँदाखेरि तपाईँलाई पनि पक्कै खुसी हुन लाग्छ, किनभने मैले बनाएको थिएँ, म गएर त्यहाँ मैले इँटा जोडेको थिएँ, मैले मसाला फिटेको थिएँ, मैले बालुवा बोकेको थिएँ, मैले इँटा बोकेको थिएँ भनेर तपाईँहरूको मनमा पनि धेरै ठुलो खुसी मिल्छ। अरूले कुरा गर्दा सन्तपुर बस्ती त धुर्मुस सुन्तली फाउन्डेसनले ठडाएछ नि, कति राम्रो सुन्दर बस्ती बनेछ भन्दा मैले बनाएको थिएँ भनेर तपाईँहरूलाई पनि गर्वको महसुस हुन्छ, बुझ्नुभयो नि। र यो एउटा गर्व हुने विषय हो। तपाईँहरूले पहिला धेरै काम गर्नुभयो होला, पछि धेरै काम गर्नुहुन्छ होला, तर यो भनेको एउटा इतिहास हो। ऐतिहासिक काम हामीले गर्यौं, सफलतापूर्वक सम्पन्न गर्यौं भन्ने कुरा चाहिँ तपाईँहरूको मनमा सदैव परिरहन्छ। र आज क्रिसमस डे अरू यो उपलक्ष्यमा पनि तपाईँहरूलाई हामी केही उपहार स्वरूप, अहिले हामी केही पनि भन्दैनौँ, तर तपाईँहरूले खाने भान्सामा हामीले केही उपहार पठाएका हुन्छौँ र त्यो उपहारलाई सरस स्वीकार्दै खुसी हुँदै र अब हामी यहाँ छलफल गर्दै अब कामको प्रगति त राम्रो हिसाबमा अगाडि बढेको छ, सुखद पक्ष हो तपाईँ हामी सबैका लागि। घरको बाहिरी लुक्स चाहिँ एकदम राम्रो देखिनुपर्छ। त्यसले जसले तपाईँहरूले त्यो फिनिसिङको काम गर्नुभएको छ, तपाईँहरूले कतिले म यहाँ देखेँ, सायद हाम्रो चाहिँ ठेकदार साथीहरूले, संयोजक साथीहरूले चाहिँ त्यो नभनिदिएर होला, तपाईँहरूको कमजोरी नहोला, जुन जुन घरको बाहिरको त्यो फिनिसिङमा कतिले टाले जस्तो भएको छ त्यसलाई चिल्लाइदिएर अच्छा फिनिसिङ देखिनु पर्यो। किनभने बाहिर त डाइरेक्ट रङ लाउने हो, भित्र नै हामीले प्लास्टर गऱ्यौँ, बाहिर त कलात्मक बनाउनु पर्यो। जो मान्छे आउँदा पनि हेर्दाखेरि आहा सुन्दर, कति राम्रो फिनिसिङ, कति राम्रो चाहिँ मिलाएर चाहिँ गाह्रो लागेको, गाह्रोको काम त सिद्धिसक्यो। अब जुन प्लास्टरको त्यो फिनिसिङको बुट्टाहरू काट्ने काम छ त्यसलाई तपाईँहरू अलि स्किल मेन पावर भएको तपाईँहरू राम्रो मिस्त्री साथीहरूले चाहिँ त्यसलाई ध्यान दिनु होला। जो जो जुन जुन ग्रुपबाट काम गर्नुभएको छ तपाईँहरूले जति कलात्मक बनाउनु भयो त्यति खुसी हुन्छ हामी। म अब ढुक्कै यहीँ बस्छु, म हरेक दिन बिहान तपाईँहरूसँगै हुन्छु, दुःख सुखमा तपाईँहरू समक्ष सँगै हुन्छु। त्यो भएको कारणले तपाईँहरूले त्यो कुरालाई चाहिँ ध्यान दिनु होला। तपाईँहरूलाई खुसी बनाउने जिम्मा मेरो र मलाई खुसी बनाउने जिम्मा तपाईँ सबै मिस्त्री साथीहरू, हेल्पर साथीहरू र ठेकदार साथीहरूको हो। म पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै अब हामीसँग मात्रै 44 दिन बाँकी छ र यो छोटो अवधिमा हामीले अर्थपूर्ण राम्रो बस्ती ठडाउनेछौँ र अन्त्यमा हामीलाई जसले सहयोग गरिरहनु भएको छ स्वदेशबाट विदेशबाट, उहाँहरूकै सहयोगको कारणले हाम्रो यो जमघट भएको र धन्यवाद दिनै पर्छ तपाईँ हामी सबैले सहयोगी महानुभावहरूलाई जसले स्वदेशबाट विदेशबाट खुलेर साथ र सहयोग गरिरहनु भएको छ धुर्मुस सुन्तली फाउन्डेसनको यो सन्तपुर बस्ती निर्माणका लागि। उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्दै हृदयदेखि सबैलाई नमन गर्दै अब तपाईँ हामी पिटी परेडका लागि रेडी हौँ।
शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो जाति भाषा धर्म संस्कृति छन्।